नमस्ते, मेरो नाम सुनिता थापा हो। मेरो बाबुको नाम चाहिँ करण थापा हो। हामीहरू यहाँ बेङ्गलोरमा बस्छौँ। कामको सिलसिलामा यहाँ बेङ्गलोरमा आइरहेको। मेरो बच्चालाई धेरै समस्या भइरहेको छ। यसलाई लिभरको प्रब्लम छ। लिभर ट्रान्सप्लान्ट गर्नु भनेको छ डाक्टरहरूले। यहाँ अब धेरै समस्या भइरहेको छ मेरो बाबुलाई। अब यहाँ बेङ्गलोरमा मणिपाल हस्पिटलमा देखाइरहेको छौँ। अब यसलाई लिभर ट्रान्सप्लान्टको लागि 24 लाख भनेको छ यहाँ मणिपाल हस्पिटलमा बेङ्गलोरमा। अनि त्यति पैसा त हामीहरूसँग छैन। त्यसको लागि सहयोग जति भयो भने उति सहयोग गरिदिनु। मेरो बच्चाको अवस्था धेरै गम्भीर अवस्था छ। जसरी बेला जस्तो बेला जति हुन्छ मद्दत त्यति गरिदिनु हजुर। मेरो बच्चालाई जसरी बेला बचाइदिनु हजुर, जसो बेला मद्दत गरिदिनु। मबाट हजुरलाई बिन्ती छ, जसो बेला गरिदिनु, सहयोग गरिदिनु यति।
Evening, everyone.
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष। अब फेरि आज म तपाईँहरू समक्ष यसरी च्यानलमा आएको छु। त्यो के भने एकजना सुदुर पश्चिम नेपालका दम्पति जो बेङ्गलोरमा प्राइभेट काम गर्दा रहेछन् उनीहरू है, अनि उनीहरू
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
जो बेङ्गलोरमा प्राइभेट काम गर्दा रहेछन् उनीहरू है, अनि उनीहरूको 6 महिनाको नानी चाहिँ जन्मदेखि नै लिभरको प्रब्लम भएको रहेछ र अहिले आएर बेङ्गलोरको हस्पिटलले त्यो नानीलाई मणिपाल हस्पिटल बेङ्गलोरले त्यो नानीको लिभर ट्रान्सप्लान्ट मात्रै एउटा उपाय हो, अदरवाइज यो नानीको उपाय लाग्न सक्दैन र त्यो पनि यथाशीघ्र यसलाई ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भनेको रहेछ है। अनि त्यो भाइहरूले उता नेपालमा पनि अप्रोच लगाइरहेको छ, निवेदन बिन्तीहरू पठाइरहेको छ र यहाँ हामीलाई पनि एउटा भिडियो बनाएर उहाँको आमाले पठाउनु भएको छ। नानीको आमाले सबैलाई बिन्ती गरेको छ, जति भए पनि हामीलाई सहयोग गरिदिनुहोस्। त्यो 24 लाख रुपियाँ लाग्ने बताएको रहेछ मणिपाल हस्पिटल बेङ्गलोरले त्यो नानीको लिभर ट्रान्सप्लान्टमा। यो ठुलो अमाउन्ट बिचरा त्यो एउटा प्राइभेट नोकरी गर्ने मान्छेले पुर्याउन असम्भव भयो। त्यसले गर्दा सबैलाई गुहार मागेको छ। नानी नेपालकै भए पनि हाम्रो नानी हो त्यो है, नानी कसैको पनि होस्, हाम्रो नानी नै हो र सबैले त्यहाँनिर सहयोग गरिदिने हामी पनि अपिल गर्दछौँ। त्यहाँनिर ब्याङ्क एकाउन्ट नम्बर लगाइएको छ, साथसाथमा गुगल पे नम्बर पनि दिएको छ। अनि त्यो नानीको आमा बाबाको दुईजनाकै सम्पर्क नम्बर पनि हामीले त्यहाँनिर साझा गरेका छौँ। हजुरहरूले बात पनि गर्न सक्नुहुनेछ र सम्पूर्णले यो नानीलाई सहयोग गरिदिनु होला ताकि यो नानीको यथाशीघ्र त्यहाँ लिभर ट्रान्सप्लान्ट होस् भन्ने म सम्पूर्णलाई फेरि पनि म विनम्र निवेदन गर्दछु। धन्यवाद।